आज सबभन्दा अब इम्पोर्टेन्ट अब पोइन्ट थियो हामीलाई चाहिँ होइन, जुन हिसाबले चाहिँ हामी चाहिँ मेन्टालिटी, विनिङ मेन्टालिटीमा हामी गोले थियौँ ग्राउन्डमा चाहिँ, दो हामीले चाहिँ 1 पोइन्ट ल्याउन चाहिँ सफल भयौँ होइन। अब त्यो अनुसारको प्लेयरहरू पनि अब मोरल बुस्ट भइरहेको छ लास्ट म्याचेसबाट चाहिँ होइन। अब त्यो अनुसारले चाहिँ भोलि पनि आइरहेछ, ओभरअल राम्रै भयो।
दुईपटक तपाईँहरूले जसरी कमब्याक गर्नुभयो, त्यसलाई लिएर चाहिँ तपाईँको प्लेयरको मेन्टालिटीको बारेमा अलिकति भनिदिनुहोस् न।
अभियसली यस्तो छ, अब सबैले अब राम्रो र नराम्रो प्लेयर चाहिँ रेकगनाइज गर्छ होइन। अब म चाहिँ स्पेसली अब प्लेयर चाहिँ अब राम्रो र नराम्रो भन्दा नि नर्मल प्लेयरलाई चाहिँ बेटरमेन्ट तरिकाले चाहिँ म हेर्छु होइन। त्यो अनुसारले चाहिँ अब भनौँ फाइटिङ स्पिरिट चाहिँ जुन देखायो हामीले चाहिँ होइन, सुरुदेखि टिल भनौँ न विसल नबजुन्जेलसम्म त्यो अनुसारको हार्डवर्क र डेडिकेसन अनुसारले चाहिँ अब बल पाएको चान्सेसहरू सुरुमा जुन हामीले स्कोर गर्न नसकेर उनले स्कोर गरिहाले होइन, कन्सिड खान पुग्यो हामी। अनि त्यो अनुसारको चाहिँ अब मेन्टालिटी त्यो अनुसारले चाहिँ हामीले प्रिपेरेसन गरेर आएको थियो, जस राम्रो भयो।
हो, जस्तै लास्ट गेम 7-0को जित थियो होइन, आज 2-2को बराबर भए पनि सायद लिग अहिलेसम्मको यति आठवटा खेल खेलेहरूको मध्ये आजको बेस्ट गेम यही थियो भइला भन्न सक्नुहुन्छ हजुर या?
अब यस्तो छ, अब मैले बारम्बार भन्दै पनि आइरहेको छु होइन, अब प्लेयर अलिकता जुन अनुसारको अहिले मोरल बुस्ट हुँदै गएका छन् होइन, जुन अब प्लेयरहरू इन्टरनेट टुर्नामेन्ट आएको प्लेयरहरू चाहिँ अब यो प्लेटफर्ममा जुन खेल्दैछन् होइन, त्यो अनुसारको चाहिँ बिल्डअप गर्दैछन् उनीहरूले चाहिँ। र लास्ट अब भनौँ न एउटा जुन गोल्ड कपमा हामीले उपाधि पनि जित्यौँ होइन, त्यसपछि आएर चाहिँ अब जुन अस्तिको विनिङ हामीले जुन 7-0को निकाल्यौँ, त्यसपछि गर्दा गर्दा त्यो अनुसारले चाहिँ मोरल बुस्ट भएर चाहिँ अब प्लेयरको कन्फिडेन्स लेभल चाहिँ बढ्दै गएको छ र अझ आउने म्याचेसहरू बाँकी नै छ होइन, अझ टफ फाइट दिन्छन् भन्ने चाहिँ विश्वास छ मलाई चाहिँ।
जस्तो सेट पिसहरू चाहिँ तपाईँहरूको एउटा टार्गेटेड वेपन थियो, जुन जोनल मार्किङ, एपिएफको जोनल मार्किङ विरुद्ध या त फेरि त्यो ट्राई गर्दाखेरि लागेको गोलहरू हो त्यो?
हजुर, देखिहाल्नु होला नि, डिफ्रेन्ट थियो आज हाम्रो चाहिँ होइन। त्यो अनुसारको जुन हामीले ट्रेनिङ सेसनमा प्र्याक्टिस गरिरहेको छौँ, त्यसमा चाहिँ मैले मेनली फोकस डेड बलहरूमा चाहिँ गराइरहेको छु प्लेयरहरूलाई चाहिँ। र आज डिफ्रेन्ट कर्नर सेट पिसेसहरू चाहिँ हामीले चाहिँ युटिलाइज गऱ्यौँ र त्यो अनुसारले चाहिँ अब थ्रेट पनि भयो, अब देखिहाल्नु भयो जुन एपिएफलाई चाहिँ होइन, जो राम्रै गर्यो केटाहरूले चाहिँ आज चाहिँ।
हो, जस्तै दुवै हाफमा हजुर जस्तै पुलिस बेटर साइड नै थियो एपिएफ भन्दा, त्यो कन्सिडिङ दुई goal back to back goal खाए पनि धेरै नै बेटर देखिरहेको थियो। अनि फेरि ट्याक्टिकल्ली के रङ भयो जस्तो लाग्छ? जस्तै सेकेन्ड हाफको सेकेन्ड गोल चाहिँ हजुर मिसकम्युनिकेसन अब डिफेन्स त्यो कारणले खानु भएन, अन्य कुरामा चाहिँ कहाँनिर चुक्यो जस्तो लाग्छ ट्याक्टिकल्ली?
ओभरअल ट्याक्टिकलीमा चाहिँ अब जुन अनुसारले चाहिँ अब हामीले चाहिँ अब प्लेयरहरूलाई चाहिँ गरेको थियौँ आजको म्याचमा चाहिँ होइन, जुन प्रेसिङ उनीहरूलाई चाहिँ खेल्न नदिने टाइपको चाहिँ देखिहाल्नु 90 मिनटसम्म जुन हामीले प्रेसिङ गरेर बल सक्दो चाँडो विन गरेर चाहिँ एट्याक गर्ने हिसाबले चाहिँ हामीले गरेको छौँ। दो हामीले कन्सिड गर्दाखेरि पनि त्यही अनुसारको हामीले 90 प्लस टिल लास्टसम्म पनि हामी त्यही अनुसार एउटै स्टाइलमा चाहिँ हामीले फुटबल खेल्यौँ होइन। अनि त्यसले गर्दाखेरि चाहिँ अब नेगेटिभ के अरे एक दुईवटा बल चाहिँ अब डिफेन्समा चाहिँ ल्याक त्यहाँ देख्ने कारण र कम्युनिकेसन चाहिँ अलिकता गोलकिपर र डिफेन्समा चाहिँ उयो भएको कारणले गर्दा चाहिँ कन्सिड गर्नु पुग्यौँ। Though we fight till the last minute and getting 1 point, that's
Koshendra कटवाललाई as a super sub define गर्नु पऱ्यो भने कसरी गर्नुहुन्छ आजको म्याचमा?
डेफिनेटली हाम्रो विङ्गरमा चाहिँ अब भनौँ न एक्सपिरियन्स पनि भएको छ ऊ चाहिँ होइन, जुन खेल्दै आइरहेको छ प्लेयर हो ऊ चाहिँ होइन। त्यसमा चाहिँ अब सबमा चाहिँ अब फ्रेस प्लेयर्स लिगमा छिराउँदाखेरि चाहिँ त्यो अनुसारको इफोर्ट देखिहाल्नु भयो, अनि त्यो अनुसारमा टाइमिङमा राइट टाइममा चाहिँ पुगेर चाहिँ अनि क्लिक हुँदाखेरि चाहिँ डेफिनेटली त्यसले चाहिँ गोल निस्किनु हो।
Thank you coach.
Extreme Energy Drink.